अब भने समय भएको छ अर्को एउटा जोडीको प्रस्तुति हेर्ने। अब क्रममा आउँदै हुनुहुन्छ एक्सन लेडी सुमी मोक्तान, साथमा भिजु पार्की हुनुपर्ने हो, तर भिजुजीको स्वास्थ्यमा समस्या देखेको कारणले गर्दाखेरि उहाँलाई साथ दिनको लागि अथवा भनौँ सुमीलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ
सोमु गुरुङ।
यस, सही भन्नुभयो, सोमु गुरुङ, जोरदार ताली।
बुढा, मलाई अस्ति दसैँको टिकाको पैसा देऊ न, आइमीमा हाल्नु पर्यो कि, यसो भोट गर्नु पर्यो मनपर्ने जोडीलाई।
ए, कहाँ छ र बाँकी पैसा मसँग? गएमा काम छ मेरो।
तरुनीतिर ध्यान भएपछि कहाँ बाँकी हुन्छ त, पख्लास।
आँखा मेरो नक्कले मन मेरो चुलबुले, आँखा मेरो नक्कले मन मेरो चुलबुले, गाउँको नाउँ होकाले घरको मनै हुठुले। मुखमा मेरो पान छ तरुनीतिर ध्यान छ, मुखमा मेरो पान छ तरुनीतिर ध्यान छ, तरुनी मुसुक बसेमा टुसुक, तरुनी मुसुक बसेमा टुसुक।
के भन्छस् त?
ए म के भनौँ?
सुन।
भन।
तताउँ कि कञ्चटीमा?
पञ्च दिउँ कि फेसको त्यो इन बिट्विनमा?
कञ्चटी तताउला, दाँत पनि झारौँला बम्बई स्टाइलमा।
अरू के? बम्बई दिल्ली कलकत्ता चाहिँ नगरे छै डाँका। लका आइया। बम्बई दिल्ली कलकत्ता चाहिँ नगरे छै डाँका, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नै प्यारो भाका। ए मुखमा मेरो पान छ तरुनीतिर ध्यान छ, मुखमा मेरो पान छ तरुनीतिर ध्यान छ, तरुनी मुसुक बसेमा टुसुक, तरुनी मुसुक बसेमा टुसुक, तरुनी मुसुक बसेमा टुसुक।
अब गएँ म आइमीमा पैसा हाल्न, भोट गर्न परेन।
Wow wow wow, action lady अब एकदमै हास्य रसमा देखियो, त्यो पनि बडो गजब। यतापट्टि मैले त जजलाई भन्दा बढी मेरो नजिकबाट चाहिँ हाम्रो गेस्टहरू हुनुहुन्थ्यो, उहाँहरू गर्दै भुइँमै ठोकेर बडो स्वादले मजा लिइरहनु भएको थियो नाजिरजी, पलजी। र उहाँहरूको कुरा सुन्नुभन्दा अगाडि जजहरूको कुरा सुनौँ। आज अजिब देखिएको छ, यो देख्ने बित्तिकै मलाई डर लाग्छ, हटाइदिइहाल्नु है। यो त मेरो जीवनमा सबैभन्दा कालै हो कि यो काल, यसलाई त देखेको त फालिदिनु मन लागिहाल्छ। घाँटी अझै दुखिरह होला। अब भने चाहिँ हामी जजहरूतर्फ लाग्छौँ। कस्तो लाग्यो हाम्रो यो जोडीको प्रस्तुति? नाम पनि झन्डै झन्डै मिल्छ उहाँहरूको।
त्यही त,
गौरी म्याम खुब हाँसिरहनु भएको थियो, यहाँबाट सुरु गरौँ।
मैले त एकदम इन्जोय गरेँ है, असाध्यै रमाइलो लाग्यो। अनि तपाईँहरूको यो हास्यरसको लागि चाहिँ सोमुको जोडी सुमीसँग यति म्याच भइराखेको थियो, यति म्याच भइराखेको थियो होइन। अब बिजुलाई डेफिनेट हामीले एकदम मिस गरिराखेको छौँ है आजको एपिसोडमा। तर यो यस्तो पर्फेक्ट लागिराखेको थियो यो डान्स, यो ऊ, अनि बडो विचित्रको भाव हुन्छ नि त होइन, हास्यरस भनेपछि अचम्मको एकदम अनौठो, त्यो दुवैजनाको अनुहारमा बडीमा सबै एक एक हुन्छ नि, हरेक मुभमेन्टमा देखिराखेको थियो कि रमाइलो लाग्यो असाध्यै, फुल एकदम पैसा वसुल पर्फर्मेन्स थियो, एकदमै मजा आयो मलाई चाहिँ।
दिलीप सर।
गौरी दाई, गौरी दी।
मनको कुरा भन्नुभयो उहाँले।
मलाई जसले नि गौरी दाई नै भन्छ यार।
हाम्रो पहिला क्यामेराम्यान हुनुहुन्थ्यो गौरीशङ्कर दाजु दाई, गौरी दाई गौरी दाई भनेर मानिले
होइन, अघि खासमा चाहिँ उहाँले अघि त्यहाँ अफ स्क्रिनमा चाहिँ पल भाइ एउटा कुरा भन्छु ल भन्नुभएको थियो उहाँले क्या, जहिले पनि गौरी दिदी देख्दाखेरि दाइ दाइको फिल आउँछ किन हो भन्नुहुन्थ्यो उहाँले। मन कुरा अहिले चाहिँ उहाँले पकाएको
आज दिलीप सरको सक्यो, सुटिङ सकेपछि ढाड कन्फर्मै गयो।
म पनि गौरी दिदीको, गौरी म्यामकै भनाइ नैमा जान्छु। तर हामीले एक्सन स्टार, एक्सन लेडीलाई चाहिँ अलिकति हास्य रसमा पनि कस्तो गर्नुहुन्छ भन्ने एउटा कौतूहलताले चाहिँ हास्य दिएको थियौँ होइन। तपाईँले त एकदमै राम्रो गर्नुभयो, एकदमै हास्यमा गौरी म्यामले भने चाहिँ सबै कुरा गर्नुभयो, लास्टमा चाहिँ एक्सन देखाएर छोड्नुभयो।
रेनेसा म्याम,
अब हाम्रो सुमीको त जहिले पनि भनौँ न उसको पहिलाको पर्फर्मेन्सहरू एकपल्ट म भन्न चाहन्छु होइन। उसको अब रोमान्टिक पर्फर्मेन्स होस् या इमोसनल पर्फर्मेन्स या ट्रेडिसनल पर्फर्मेन्स होइन, सबै पर्फर्मेन्सहरू तिम्रो एकदमै A1 नै हुन्छ कि। बट सो अनएक्सपेक्टेडली हुन्छ नि यो रसमा यो एकदम यो comedy is something so difficult भन्छु कि म, एकदमै च्यालेन्जिङ पनि हो नि त यो। जति हेर्दा सजिलो छ, एकदमै आफ्नो कम्फर्ट जोनबाट निस्केर होइन, टोटली आफूले आफूलाई बिर्सेर हुन्छ अर्को एउटा क्यारेक्टर भएर जसरी सुमीले गर्यो एकदमै राम्रो। You looking so cute, अति क्युट देखिरहेको थियो होइन, त्यो हाउभाउदेखि लिएर पोस्चर एभ्रिथिङ एकदमै राम्रो लाग्यो। Very sweet, very sweet performance.
यो हाम्रो डान्सिङ विथ स्टार्स नेपालमा जुङ्गादारी पाल्दा सुहाउने दुईजना मान्छे हुनुहुन्छ, एकजना प्रशान्त सर हुनुहुन्छ, अर्को सुमीजी पनि थपिनु भयो। साह्रै राम्रो देखिँदो रहेछ। अब हामी लागौँ, नाजिरजी पनि गरिरहनु भएको थियो, कस्तो लाग्यो?
मजा आयो है। अनि त्यो गीत नै यस्तो मिठो कि, अनि गेटअप एकछिनमा त दाजुभाइ नाचिरहेको जस्तो लागिरहेको थियो। वाज नाइस। तर राम्रो आइडिया सिकाउनु भयो, पैसा कसरी लिने बुढाबाट भनेर होइन।
पलजी कस्तो लाग्यो?
मलाई चाहिँ सुमीजीले सोमुलाई कुट्दा चाहिँ मजा आइरहेको थियो कि हेर्न चाहिँ, उसले साँच्चै कुटी खाइरहेको थियो कि उसले। अनि हाम्रो सोमुसँग चाहिँ मैले लगभग 400-500 वटा भिडियो नै खेलेको छु र आज यहाँ स्टेजमा चाहिँ देख्न पाउँदा सुमीजीसँग खुसी, मलाई पनि एकदम खुसी लाग्यो। र रुवाउन भन्दा पनि हँसाउन चाहिँ गाह्रो कि एक्टमा चाहिँ। सो हामी चाहिँ तपाईँहरूको पर्फर्मेन्समा चाहिँ हामी हाँस्यौँ होइन, तपाईँहरू चाहिँ सक्सेस हुनुभयो जस्तो लाग्यो मलाई कि सफल हुनु तपाईँहरू। सो यसको लागि बधाई छ र गुड लक पनि भन्न चाहन्छु।
पलजी, सोमुजीले अघि सोमु सरले एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि धेरै काम गरिसकेका छौँ र आज यो हास्य रसमा पनि यो दुईवटा जोडीले पनि हामीसँगै यसो नाचेदेखि कस्तो गजब हुने थियो, त्यसमा झन् दिलीप सर थपिनु भयो भनेदेखि त सुनमा सुगन्धै हुने थियो भन्दै हुन्थ्यो। तपाईँहरू अब हो भन्नेले पनि ताली बजाउनुहोस्, होइन भने धेरै ताली बजाउनुहोस् त।
होइन, मजा त के आउँथ्यो भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सिकाएर अझ दिलीप सर पनि हामीसँगै रमाइलो हुन्थ्यो होला नि।
मेरो त सुमीजीसँग ड्रेसै म्याच गरेको छ, म त नायक भने आउनै पर्छ।
जानै पर्यो, जानै पर्यो, जानै पर्यो।
ल कस्तो राम्रो हुन्थ्यो नि।
होइन त?
प्लिज सर, ल आउनुहोस् त।
हामी त्यो विगतलाई फेरि सम्झिँदैछौँ र आज तीन नायक एकै ठाउँ, त्यो लात्तीले हान्ने थप्पड हान्ने कसकोमा पर्छ? दिलीप सरतिर फर्केर हाने हुन्छ।
ओके,
अब भाइ यहाँ बसेर इन्जोय गर्छ।
अबुई कति बाटो
बाई the way please सुरु गरौँ न। अन्तिममा लात्ती हान्नेसम्म दिलीप सरलाई कसले हान्ने हो? बङ बङ साह्रै हान्ने गरेको हान्नु होला। मेरो धेरै अगाडिदेखिको ऊ छ। अनि त्यो यो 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 घाँटीवाला लिएर आइहाल्छु म। यो घाँटीवालामा पनि घुमाउने
तिम्रोमै जाला फेरि।
दिलीप सरलाई सकेसम्म। यो फिल्म इन्डस्ट्रीको सबै मिलेका छन् कि क्या हो? जो आयो मलाई नै पेला, जो आयो।
मजा आयो क्या?
भयो, रेडी भयो।
अँध्यारोमा कालो आउँछ नि त, कम त बाटो छु।
आ बम्बई दिल्ली कलकत्ता चाहिँ नगरे छै डाँका लाका आइया। आ बम्बई दिल्ली कलकत्ता चाहिँ नगरे छै डाँका, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नै प्यारो भाका। ए मुखमा मेरो पान छ तरुनीतिर ध्यान छ, मुखमा मेरो पान छ तरुनीतिर ध्यान छ, तरुनी मुसुका बसेमा टुसुका, तरुनी मुसुका बसेमा टुसुका।
के थियो हान्न चाहिँ नपाई होइन। ल ल ल ल यतिकै यतिकै।
ल म्युजिक।
Okay music.
पलजीलाई दशा लागेर छ, दिलीप सरसँग घुम्दाखेरि मेरो घाँटी अझ दुखिरहेछ। उहाँहरू त एकदम स्टन म्यान हो, एक्सन लेडीसँग घुमाइदिने फोन फोन।
भुइँ नछुने गरी।
घुमाउने।
मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छ, मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छ, तरुनी मुसुका बसेमा टुसुका, तरुनी मुसुका बसेमा टुसुका।
र यस पछाडि फेरि सुमीजी र
सुमीजी होइन, म र उहाँ गर्न आउँछ, हामी दुईजना।
सुमनी आऊ यहाँ।
ल फेरि बसेर।
यसलाई।
होइन।
ए मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छ, मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छ, तरुनी मुसुका बसेमा टुसुका, तरुनी मुसुका।
दिलीप सरको एजेन्डा नै रहेछ यो। Thank you so much. जोरदार ताली हाम्रो आजको विशेष अतिथि नायक पल शाह र नाजिर हुसेनको लागि। अलि नजिक आउनुहोस् न सोमु सर, सुमीजी। अप्ठ्यारो क्या अब यो काटौँ है, काटौँ, यो काटौँ है, यो काटौँ है, यो मैले बोले काटौँ है, माता नहाँस्नु न भयो। अब हामी स्कोरतर्फ अगाडि बढ्दैछौँ। सरी है सरी, काटौँ है त्यो अहिलेको काटौँ है।
के हो?
अब भने हामी स्कोर लिँदैछौँ। Score please go.
Thank God 23 आएन। यसपालि मैले एकदम प्रे गरेको थिएँ, मेरो 23 चाहिँ नआओस्, नभए ह्याट्रिक हुन्छ 23मा भनेर सोचिरहेको थिएँ। Thank you.